प्राधिकरण विवाद, कुलमानको हठमाथि अदालतको किक प्रहार। अब के गर्लान कुलमान? विद्युत प्राधिकरण फुटबल कि मैदान? किन हुन्छ नेतृत्व विवादमा राजनीतिकरण? सार्वजनिक हितमा गरिएका निर्णय र कानुनी प्रक्रियाले कसरी ऊर्जा क्षेत्रमा असर गर्छ भन्ने उदाहरणको रूपमा हालैको एउटा महत्त्वपूर्ण घटना एनइएको नेतृत्व फेरबदल र अन्तत अदालतले दिएको आदेश के हो, त्यो घटना साँच्चीकै कानुनी प्रक्रियाबाट अब टुङ्गोमा पुगेको हो त? के भयो र घटनाक्रम के थियो, यसको बारे जानौँ एकपटक। 2025 मार्च 24मा मन्त्री परिषदले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको थियो। सरकारले कुलमान हटाउने कारणको रूपमा प्रदर्शन मूल्याङ्कनमा 0 अङ्क दिएको दावी गरेको थियो, किनभने उनी समयमै रिपोर्ट तथा विवरण पेश गर्न असफल पनि भएको थियो। सरकारको निर्णय जनमानस र राजनीतिक दलहरूमा विवादित भयो। विरोध सभाहरू र सडक प्रदर्शन समेत भए। केही नेताहरू र नागरिकहरूले कुलमानको सराहना गर्दै भने उनको कार्यकालमा भोल्टेज, लोडसेडिङ जस्ता दीर्घकालीन समस्याहरू कम भएका थिए। कुलमान आफैले त्यो हटाउने निर्णयमाथि सर्वोच्च अदालतमा रिट दायर गरे, तर 2025 अप्रिलमा अदालतले तत्काल पुनर्स्थापना दिन अस्वीकार गर्यो। त्यसपछि शाक्य नै प्राधिकरणको निर्देशक बने, तर 2025 डिसेम्बर 8मा सर्वोच्च अदालतको विभाजन प्यानलले मन्त्री परिषदको त्यो निर्णयलाई अवैध ठहर गर्यो। अदालतले भन्यो, यस्तो स्थानान्तरण जसमा शाक्यको स्वीकृति र सहमति लिएको थिएन, न्यायसङ्गत वा कानुनी भएन, त्यसैकारण सबै सम्बद्ध कारबाही खारेज गरियो र शाक्य पुनः प्राधिकरणको कार्यकारी निर्देशक हुन पाउने भन्दै आदेश जारी गर्यो। प्राधिकरणमा अर्थ र राजनीतिक विवाद किन बढ्यो? यो प्रकरणले देखाउँछ कि सार्वजनिक संस्था नेतृत्वमा राजनीतिक हस्तक्षेप, प्रदर्शन मूल्याङ्कन, नियुक्ति र हटाउने प्रक्रिया, कानुनी सुरक्षा बीचको संवेदनशील सन्तुलन कति नाजुक हुन्छ। कुलमानको लोकप्रियताका कारण उनले लोडसेडिङ अन्त्य गरेको भन्दै जनता र केही दलहरूमा असन्तुष्टि व्यक्त भयो। अर्कोतिर सरकारले नियम र प्रक्रिया उल्लङ्घन भएको दावी गर्यो। यता प्राधिकरण र ऊर्जा क्षेत्रको मतलब के हो त्यो पनि बुझ्न जरुरी छ। प्राधिकरण जस्तो संवेदनशील संस्था जसको काम विद्युत आपूर्ति, उद्योग, घरेलु प्रायोजन, आर्थिक विकास आदिसँग जोडिएको छ, नेतृत्व स्थिरता, कानुनी स्पष्टता, पारदर्शिता र जनविश्वास आवश्यक हुन्छ। अदालतको आदेशले पुनर्स्थापन गरेपछि अब शाक्य नेतृत्वमा प्राधिकरणको काममा फर्किएका छन्। तर विवाद र आन्दोलनपछि आएको क्षति, विश्वासको न्यूनता, कर्मचारी प्रशासन बीचको दूरी र आम नागरिकहरूको मनोबल पुनः जगाउन समय भने पक्कै लाग्नेछ। अब यो सबै घटनाको निष्कर्ष के हो भने सरकारी नियुक्ति र हटाउने प्रक्रियामा शक्ति, समय, स्वार्थभन्दा माथि कानुन, न्याय र पारदर्शिताको महत्त्व पुनः स्थापित हुनुपर्छ। यदि संस्थागत दृढता, स्वतन्त्रता र व्यावसायिकता कायम रहन्छ भने मात्रै ऊर्जा क्षेत्रमा स्थिरता र जनकल्याण सम्भव छ। हस्त, नमस्कार।